सुनसरी जिल्ला कमिटिको आह्वानमा आज सुनसरीको सदरमुकाममा यो 4 महिने जनपरिचालन अभियान अर्थात् राष्ट्रिय एकता, समृद्धि र स्वाधीनता संविधान कार्यान्वयन नेकपा एमालेको अभियान 4 महिने अभियान अन्तर्गत आज हामीले माघ 22 गतेका दिन बृहत जनसभा सम्पन्न गर्ने निर्णय बमोजिम हामीले यो कार्यक्रम आयोजना गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यो बृहत जनसभामा नेकपा एमाले प्रति सहानुभूति व्यक्त गर्ने, नेकपा एमाले आह्वानलाई महत्वका साथ महत्व दिँदै हाम्रो पार्टीको आह्वानमा यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, आज यो कार्यक्रमलाई म विधिवत रूपमा सुरु गर्नको निमित्त यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले सुनसरी जिल्ला कमिटिका अध्यक्ष कमरेड गोरिकलाल चौधरीलाई यो जनसभाको सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो महान क्रान्तिकारी गौरवमय पार्टी नेकपा एमाले सुनसरीद्वारा राष्ट्रिय एकता, समृद्धि, स्वाभिमान, संविधान कार्यान्वयनका लागि 4 महिने जनपरिचालन अभियानको सन्दर्भमा आयोजित यो विशाल जनसभाका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली इनरुवा नगर प्रवेश गरिसक्नु भएको छ। उहाँ केही क्षणमै हामी बीच आइपुग्नुहुनेछ। कार्यक्रमका विशेष अतिथि पार्टीका केन्द्रीय सचिव, 1 नम्बर प्रदेश कमिटिका प्रमुख कमरेड भीम आचार्य, उहाँ पनि कार्यक्रम स्थल नजिक आइपुग्नु भएको छ। अतिथि पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड जगदीश सुसेत, अतिथि पार्टी केन्द्रीय कमिटीका वैकल्पिक सदस्य सुनसरीका इन्चार्ज कमरेड धर्मराज निरौला, अतिथि पार्टी केन्द्रीय कमिटीका वैकल्पिक सदस्य सुनसरीका सह इन्चार्ज कमरेड तैयब हुसैन, पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड रमेश श्रेष्ठ, पार्टी केन्द्रीय निकाय विभागका सदस्य कमरेड बद्री विशाल पोखरेल, प्रदेश नम्बर 1 प्रदेश कमिटीका सदस्य कमरेडहरू सर्वधो सावा, हेमराज पोखरेल, कमरेड बालेश्वर चौधरी, कमरेड किरण कार्की, कमरेड विष्णु भट्टराई, पूर्व राष्ट्रिय प्रतिनिधि परिषदका सदस्य मजदुर नेता कमरेड ओम कोइराला, अञ्चल कमिटिका पूर्व सदस्यहरू comrade Ganesh Guragain, comrade Post Nepal, comrade DB Shah Shankar, मञ्चमा आसीन अतिथिगण, पत्रकार मित्रहरू, सुरक्षा निकायका जिल्ला प्रमुख, सुरक्षाकर्मी मित्रहरू, यो विशाल जनसभामा उत्साहपूर्वक सहभागी भइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा पार्टी जिल्ला कमिटी सुनसरीको तर्फबाट हार्दिक क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो पार्टी नेकपा एमाले देशैभरि राष्ट्रव्यापी अभियान सञ्चालन गरिएको छ। सुनसरीमा पनि हाम्रो पार्टीले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। केही समय अगाडि हामीले क्षेत्र स्तरको विशाल जनसभाहरू सम्पन्न गरिसकेका छौँ। पार्टीका यी कार्यक्रमहरू भइरहँदाखेरि मलाई धेरैले सोध्ने गरेका छन्, खास गरी सञ्चारकर्मी साथीहरूले मलाई सोध्नुहुन्छ यो कार्यक्रमको लक्ष्य उद्देश्य अनि यत्रो विधि कार्यक्रम किन? मलाई सम्झना आउँछ, उहिले महाभारतमा पाण्डवहरूले दिग्विजय प्राप्त गर्नको लागि, आफ्नो साम्राज्य विस्तारको लागि राजसूय यज्ञ गरेका थिए। म ती पत्रकार सञ्चारकर्मी साथीहरूलाई जवाफ दिन्छु, अहिले नेकपा एमाले सुनसरीले राजसूय यज्ञ गर्दैछ। उद्देश्य एउटै, हामीले दोस्रो संविधान सभामा 6वटा निर्वाचन क्षेत्रमध्ये 3वटामा विजय हासिल गर्यौं। केहीमा झिलो मत अन्तरबाट हामीले हार बेहोर्नु पर्यो। अब हामी सबै निर्वाचनमा सबै गाउँपालिका, सबै नगरपालिका, प्रदेशको सबै निर्वाचन क्षेत्र, सेन्ट्रल पार्लियामेन्टको सबै निर्वाचन क्षेत्रमा विजय हासिल गर्छ। पाण्डवहरूले राजसूय यज्ञ गर्दा अत्यन्तै बलियो दुष्ट जरासन्धलाई 10,000 हात्तीको बल भएको भीमले तिघ्रा च्यातेर वध गरेका थिए।
यहाँ सुनसरीमा पनि केही जरासन्धहरू बाँकी रहेछन्। सुनसरी क्षेत्र नम्बर 3 मा अहिलेसम्म हामी जित्न सकेका छैनौँ। त्यहाँ एक जरासन्ध छन्, लोकतान्त्रिक फोरमका अध्यक्ष विजय गच्छदार। क्षेत्र नम्बर 5 मा अर्का छन् मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। यो सुनसरीको 3 नम्बर निर्वाचन क्षेत्र कंग्रेसले जितेका छन्। संसदको नाम तपाईँलाई थाहा होला, मैले भनिरहनु परेन। त्यसकारण अझै केही बाँकी रहेछन्, धेरै हारिसके, थाकिसके। त्यसकारण महाभारतको त्यो सभा पर्वको चर्चा हो। यहाँ तीनटा पर्वको आयोजना हुनेवाला छ। स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन, केन्द्रीय संसदको निर्वाचन। हामीले सबै निर्वाचन जित्नु, सबैमा हामीले आज नेकपा एमाले प्रति पूर्वाग्रह राखेर भ्रमपूर्ण प्रचार भइरहेको छ। संविधान जारी हुनु पूर्व मधेस केन्द्रित दलहरू संविधान सभा बहिष्कार गर्दै संविधान जारी भइसकेपछि कार्यान्वयन हुन नदिनका लागि दक्षिणका हाम्रो सीमा क्षेत्र दसगजा क्षेत्रमा धरना दिँदै आए। हामीले नाकाबन्दी समेत बेहोर्नु पर्यो। यो मधेस केन्द्रित दलहरूको आन्दोलन यो केवल भ्रम मात्र रहेछ। त्यसकारण संविधान जनमैत्री भएन, संविधान लोकतान्त्रिक विधिबाट आएन भन्ने खालको स्याल भुइँया मचाएको छ। इतिहासमै हाम्रो मुलुकको संविधान अत्यन्तै लोकतान्त्रिक विधिबाट जनताले चुनेको सार्वभौम संसद जनप्रतिनिधिमूलक संस्थाबाट 92% को सहभागिता र 85% को समर्थनमा संविधान जारी भएको छ। इतिहासमै संसारमै अत्यन्तै लोकमैत्री संविधान हामीले जारी गरेका छौँ। संविधानले सबै वर्ग, समुदाय, लिङ्ग, जाति, जनजाति सबैलाई अधिकार सम्पन्न बनाएको छ। कारण यी सबै भ्रम चिर्दै नेकपा एमालेको वर्चस्व स्थापित गर्नको लागि सबै भ्रमबाट मुक्त गर्दै हामी सुनसरीलाई लाल किल्ला बनाउँछौँ। मैले अघि भने बाँकी रहेका तिनै जरासन्धहरू अबको तिनवटै निर्वाचन क्षेत्रमा पराजित हुनेछन्। सबै निर्वाचन क्षेत्र एमाले जित्नेछन्। हिजो सुनसरी कसैको किल्ला थियो, अब सुनसरीलाई नेकपा एमालेको लाल किल्ला बनाउने यो सुनसरीको संकल्प हो, यो हाम्रो अभियान हो। यो अभियानमा हाते मालो गर्दै अघि बढौँ भन्ने सबैलाई आग्रह गर्दै यो कार्यक्रमको अध्यक्षता गर्दै कार्यक्रमलाई अगाडि बढाउनको लागि म कार्यक्रम सञ्चालक मित्रलाई विनम्रतापूर्वक अनुरोध गर्दै म अध्यक्षताको आसन ग्रहण गर्दछु। धन्यवाद। नमस्कार।
आदरणीय उपस्थित जनसमुदायहरू, पछाडिपट्टि उभिनुभएका साथीहरूलाई देख्नको लागि समस्या हुने भएको हुनाले सम्पूर्ण उपस्थित जनसमुदायलाई चौरीमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः म सम्पूर्ण उपस्थित उभिएर रहनुभएका साथीहरूलाई चौरीमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हाम्रो कार्यक्रम स्थल नजिकै प्रवेश गरिसक्नु भएको छ र उहाँलाई यो मञ्चमा आइसके पछाडि म प्रमुख अतिथि आसन ग्रहण गराउने वचनबद्धता जाहेर गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस कार्यक्रमको विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन नेकपा एमालेका केन्द्रीय सचिव 1 नम्बर प्रदेश संगठन कमिटिका संयोजक कमरेड भीम आचार्यलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय कमिटिका सदस्य कमरेड सुमन प्याकुरेलको उपस्थिति रहेको छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कमिटिका सदस्य कमरेड जगदीश कुशेको उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय कमिटिका सदस्य कमरेड महफुज अन्सारीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केन्द्रीय कमिटिका वैकल्पिक सदस्य एवं सुनसरी जिल्ला कमिटिका इन्चार्ज कमरेड धर्मराज निरौलालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी केन्द्रीय कमिटिका वैकल्पिक सदस्य एवं सुनसरी जिल्लाका सह इन्चार्ज कमरेड तैयब हुसेनलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि, प्रमुख अतिथि लगायत यहाँ मञ्चमा आसन ग्रहण गर्नुहुने कमरेडहरूलाई पगरी गाम्छा लगाएर स्वागत गरिदिनु हुन पार्टी जिल्ला कमिटिका उपसचिव कमरेड परशुराम यादवलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला र ब्याज लगाइदिनु हुन स्वागत उपसमितिका संयोजक कमरेड लक्ष्मी गौतम लगायतको हाम्रो जिल्ला कमिटिका महिला कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जिल्ला कमिटिका पूर्व अध्यक्ष एवं प्रदेश संगठन कमिटिका सदस्य माननीय रेवती रमण भण्डारीलाई म अतिथि आसन ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश संगठन कमिटिका सदस्य कमरेड सर्वदोष चावलालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश संगठन कमिटिका सदस्य कमरेड बालेश्वर चौधरीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश संगठन कमिटिका सदस्य कमरेड खेमराज पोखरेललाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश संगठन कमिटिका सदस्य किरण कार्कीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेड मीरा आचार्यलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेड राधा गुरुङलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेड विजय राईलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय विभागका सदस्यहरू कमरेड केपी सापकोटालाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय विभागका सदस्य प्राजा कमरेड बद्री विशाल पोखरेललाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय विभागका सदस्य केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड मोती दुगडको यहाँ गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व मोरङ जिल्ला कमिटिका अध्यक्ष कमरेड महेश रेग्मी लाई पनि म यो मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय विभागका सदस्य कमरेड मिना श्रेष्ठ, चन्द्र नेउपानेलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रतिनिधि परिषदका पूर्व सदस्य कमरेड ओम कोइरालालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय विभागका सदस्य कमरेड तेज ढकाललाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रतिनिधि परिषदका पूर्व सदस्य कमरेड डी शाह शङ्करलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोशी अञ्चल समन्वय कमिटिका पूर्व सदस्य कमरेड पोष्ट कुमार नेपाल, कोशी अञ्चल समन्वय कमिटिका पूर्व सदस्य कमरेड गणेश गुरागाई, कोशी अञ्चल समन्वय कमिटिका पूर्व सदस्य कमरेड सावित्री श्रेष्ठलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी जिल्ला कमिटिका उपाध्यक्ष र पार्टी जिल्ला कमिटिका उपसचिव कमरेडलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। जिल्ला कमिटिका सचिवालय सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटिका सदस्य कमरेडहरू, जनसङ्गठनका केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, मातहत सबै कमिटिका पदाधिकारीहरू, सदस्यहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक लगायत जनसांस्कृतिक महासंघका मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूलाई म सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि म बीपीकेआईएचएस का रजिस्ट्रार श्री तुलबहादुर श्रेष्ठलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिवीका परीक्षा नियन्त्रण कार्यालय पूर्वाञ्चल प्रमुख उद्धव पोखरेललाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जुनसुकै कार्यक्रम गर्दा पनि र आजको यो अवस्थासम्म मुलुकलाई ल्याउने, लोकतान्त्रिक अधिकार हक अधिकारहरू प्राप्त गर्ने अधिकारवादी आन्दोलनहरू र तमाम खालका नेपाली समाजलाई मुक्त गर्ने मुक्ति आन्दोलनहरूमा शहीद हुनुभएका, आफ्नो ज्यानलाई शहादत दिनुभएका आदरणीय वीर अमर शहीद कमरेडहरू प्रति हामी एक मिनट मौन धारण गर्ने गर्छौँ र उहाँहरूको सम्मानको लागि सम्पूर्ण उपस्थित जनसमुदायहरूले आफ्नो ठाउँमा उठेर एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु, 1 2 3।
धन्यवाद। हाम्रो यस कार्यक्रम स्थलमा झाँकी जुलुस प्रवेश गरिरहेको छ र उक्त झाँकी जुलुसलाई स्वागत गरिदिनु हुन सम्पूर्ण जनसमुदायहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जलपापुरबाट जलपापुर नेकपा एमाले गाउँ कमिटीद्वारा यो झाँकी यहाँ ल्याइएको छ र झाँकीलाई सम्पूर्ण जनसमुदायहरूले ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय जनसमुदायहरू, अब यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ र राष्ट्रिय गान बजाइदिनु हुनको निमित्त म प्राविधिक टोलीका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जनसमुदायहरू आफ्नो ठाउँमा उठिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो झाँकी बजाइरहनु हुने साथीहरूले यो राष्ट्रिय गान बज्ने भएको हुनाले यसलाई स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो झाँकीको बाजालाई स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यहाँ राष्ट्रिय गान बज्ने भएको हुनाले झाँकीलाई हाललाई स्थगन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान बज्ने भएको हुनाले झाँकीका साथीहरूलाई अगाडि बढिदिनु न र राष्ट्रिय गान बजाइदिनु न म प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण जनसमुदायहरूलाई पुनः आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। आजको यस जनसभाको कार्यक्रमलाई Makalu television, Arena television, radio Saptakoshi, radio रामधुनीले प्रत्यक्ष प्रसारण गरिरहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रमलाई नेकपा एमाले सुनसरी जिल्ला कमिटिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन नेकपा एमाले सुनसरी जिल्ला कमिटिका उपाध्यक्ष कमरेड रमेश बस्नेतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक कमरेड, नेकपा एमाले सुनसरी जिल्ला कमिटिद्वारा आयोजित यस विशाल जनसभाका आदरणीय अध्यक्ष, पार्टी जिल्ला कमिटिका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवमयी पार्टी नेकपा एमाले केन्द्रीय कमिटिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्रद्धेय कमरेड के पी ओली, यस कार्यक्रमका विशिष्ट अतिथि पार्टी केन्द्रीय कमिटिका सचिव एवं 1 नम्बर प्रदेश संगठन कमिटिका सचिव कमरेड, पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय विभागका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य कमरेडहरू, जिल्ला कमिटिका सदस्य कमरेडहरू, विभिन्न जनसंगठनको केन्द्रदेखि तल्लो तहसम्म आबद्ध हुनुभएका सम्पूर्ण कमरेडहरू, यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त विभिन्न क्षेत्रबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहनुभएका र प्रसारणको निमित्त लालायित भएका सञ्चारकर्मी मित्रहरू, सुरक्षा प्रदान गरिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक मित्रहरू लगायत तमाम जनसमुदायमा पार्टी जिल्ला कमिटी सुनसरीको तर्फबाट त्यसको उपाध्यक्षको हैसियतले यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। संविधान कार्यान्वयनको निमित्त जनपरिचालन अभियान 2073 भनेर हाम्रो पार्टीले मेचीदेखि महाकालीसम्म अभियान सञ्चालन गरिरहेको छ। त्यसै सन्दर्भमा हामीले 4 महिना अगाडिदेखि यो जिल्लाका सबै शाखाहरूमा, सबै घर दैलोहरूमा, सबै कार्यालय र प्रतिष्ठानहरूमा हामीले यो अभियान सञ्चालन गर्न गरिरहेका छौँ। संविधान जारी भएको करिब 16 महिना भइसकेको छ। नेपालको संविधानले नेपाली जनताका अधिकारहरू प्रत्याभूति गरेको छ, तर त्यसको कार्यान्वयनका लागि तोकिएका तिनै तहका निर्वाचनहरू आवश्यक परेको छ। तोकिएका ऐन कानुनहरू बनाउन आवश्यक परेको छ। संविधानमा प्रदत्त मौलिक हक अधिकारहरू जनताले प्रत्यक्ष महसुस हुने गरी कार्यान्वयनको निमित्त आवश्यकता महसुस भएको छ। यस कुरालाई एकातर्फ छोडेर फेरि यसलाई अनुभव गर्न नपाउँदै यसका मौलिक हक कर्तव्यहरूलाई नेपाली जनताले अनुभूत गर्न नपाउँदै संशोधनको बहानामा हुन आँटेका निर्वाचनहरूलाई स्थगन गर्ने, पछाडि सार्ने अथवा 62-63 को जनआन्दोलनको उपलब्धिलाई पछाडि पार्ने कुचेष्टा गरिएको छ। यसको जवाब स्वरूप हामीले देशव्यापी अभियान चलाइरहेका छौँ र हामीले आज यो सुनसरीको इनरुवामा यो जनसभा गरिरहेका छौँ। यो जनसभाले पुष्टि गर्छ कि संविधान कार्यान्वयनको आवश्यकता छ। म अलिकति स्वागतको कुरालाई पछाडि रोक्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी केन्द्रीय कमिटिका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड के.पी. शर्मा ओली यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। म उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा म यहाँ मञ्चमा निम्त्याउँदैछु। सम्पूर्ण सहभागी महानुभावहरूले करतल ध्वनिद्वारा आजका प्रमुख अतिथिको स्वागत अभिवादन व्यक्त गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। पार्टी केन्द्रीय कमिटिका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड के.पी. शर्मा ओली आज हाम्रो पार्टी प्राविधिक हिसाबले दोस्रो भए पनि राजनीतिक केन्द्र भागमा रहेको हाम्रो पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष हाम्रो पार्टी आजको कार्यक्रमको मञ्चमा आइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। पार्टी केन्द्रीय कमिटिका अध्यक्ष आजका प्रमुख अतिथि कमरेडलाई पार्टी जिल्ला कमिटिको तर्फबाट स्वागत गरिदिन, फुलमालाद्वारा स्वागत गरिदिनु हुन, गम्छा ओढाएर स्वागत गरिदिनु हुन जिम्मेवार साथीहरूलाई म अनुरोध गर्दछु। पछाडि बस्नुहुने आदरणीय महानुभावहरूलाई म फेरि पनि बस्नको निमित्त अनुरोध गर्दछु। यो कार्यक्रमको सहज सञ्चालनका निमित्त सजिलो पर्छ। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्न चाहन्छु। हामी यसरी आजको यो विशाल उपस्थितिले संविधान संशोधनको दुष्चेष्टा गर्नेहरूलाई एउटा झापड प्रदान गरेको छ र संविधान कार्यान्वयन अहिलेको आवश्यकता हो भन्ने कुरा पुनर्पुष्टि गरेको छ। हामी यो अभियान चलाइरहँदा आज माघ 22 गते सुनसरीको इनरुवामा यो कार्यक्रम गरिरहँदा यहाँहरूलाई लाग्न सक्छ हाम्रो पार्टीको जनपरिचालन अभियान आजदेखि अन्त्य भयो, तर होइन। हामी यो कार्यक्रम मध्य भागमा आइपुगेका छौँ। हामी फेरि फागुन 21 देखि मेची महाकाली अभियान सञ्चालन गर्नेछौँ। यो बाँकी अवधिमा जिल्लामा हामीले तोकेका पुरा हुन बाँकी रहेका राँटो रहेका कामहरू सम्पन्न गर्नेछौँ र यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अन्त्यमा म यो कार्यक्रममा उपस्थित हुनुभएका सबै कमरेडहरूलाई यो कार्यक्रमको समापन हुन्जेलसम्म यो कार्यक्रम स्थलमा बसेर पार्टीका धारणाहरू जानकारी लिन र कार्यक्रमलाई सभ्य र भव्य बनाउन मद्दत गर्नुहुनेछ भन्दै फेरि पनि म आजका यस कार्यक्रमका प्रमुख अतिथि पार्टी केन्द्रीय समितिका अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली, विशिष्ट अतिथि पार्टी केन्द्रीय कमिटिका सचिव, प्रदेश नम्बर 1 का संगठन कमिटिका संयोजक, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश संगठन कमिटिका सदस्य कमरेडहरू, पार्टीका विभागका सदस्य कमरेडहरू लगायत सबै सम्पूर्ण कमरेडहरू र आम जनसमुदायलाई पार्टी जिल्ला कमिटिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, लाल सलाम।
मैले अघि नै वचनबद्धता जाहेर गरिसकेको थिएँ कि आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले का श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई म आजको प्रमुख अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड जीवन घिमिरेलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले केन्द्रीय वैकल्पिक सदस्य एवं मोरङका इन्चार्ज कमरेड रूपनारायण श्रेष्ठलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी केन्द्रीय कमिटिका वैकल्पिक सदस्य कमरेड भगवती चौधरीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेड राजेन्द्र गौतमलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरु बराल, कमरेड गुरु बराललाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नै यहाँ आसन ग्रहणमा नाम वाचन गरिसकेको छु कि नेकपा एमालेका सुनसरीका पूर्व जिल्ला कमिटिका अध्यक्ष एवं माननीय सांसद कमरेड रेवती रमण भण्डारीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय विभागका मोरङ जिल्ला कमिटिको अध्यक्ष एवं 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेड विनोद ढकाललाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मैले अघि नै वाचन गरिसकेको छु कि नेकपा एमाले केन्द्रीय विभागका सदस्य कमरेडहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड चन्द्र नेउपाने, कमरेड मिना श्रेष्ठ र कमरेड टाडा बद्री विशाल पोखरेल, कमरेड केपी सापकोटा। यसपछि म आजको यस सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त नेकपा एमाले सुनसरी जिल्ला कमिटिका इन्चार्ज अर्थात् नेकपा एमाले केन्द्रीय कमिटिका वैकल्पिक सदस्य कमरेड धर्मराज निरौलालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो
विशाल जनसभाका सभाध्यक्ष, सुनसरी जिल्ला कमिटिका अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित पार्टी केन्द्रीय कमिटिका आदरणीय अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, यो कार्यक्रमका विशेष अतिथि पार्टी केन्द्रीय कमिटिका सचिव, 1 नम्बर प्रदेश संगठन कमिटिका संयोजक कमरेड भीम आचार्य, मञ्चमा अतिथिको रूपमा मञ्चासीन केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय निकाय र केन्द्रीय विभागका सदस्य कमरेडहरू, प्रदेश संगठन कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू, यो जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक कमरेडहरू, पत्रकार मित्रहरू, सबैलाई म मेरो तर्फबाट र सुनसरी जिल्लाको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीको 7औं केन्द्रीय कमिटिको बैठकबाट निर्णय भए बमोजिम हामीले कार्तिकदेखि कार्तिक, मङ्सिर, पुस, माघ 4 महिना जनपरिचालन अभियानलाई अगाडि बढायौं र त्यसैको दरमियानमा विभिन्न संगठनात्मक कामहरू सम्पन्न गर्दै, विभिन्न वैचारिक प्रशिक्षणका कामहरू सम्पन्न गर्दै यो सभासम्म आइपुगेका छौँ। आदरणीय जनसमुदायहरू, योभन्दा अगाडि हामीले सुनसरीका अरू 4वटा स्थानहरूमा क्षेत्रीय र इलाकीय सभाहरू पनि सम्पन्न गरेका छौँ। त्यो तपाई हामी सबैलाई अवगत नै छ। हामीले हरिमौरामा सभा सम्पन्न गर्यौं। हामीले 3 नम्बर निर्वाचन क्षेत्रको रामगञ्ज बेलीगछियाको शुक्रबारमा सभा सम्पन्न गर्यौं। हामीले दुहुबीमा सभा सम्पन्न गर्यौं। त्यसै गरी हामीले लहुकै बजारमा पनि जनसभाका कार्यक्रमहरू सम्पन्न गर्यौं। आदरणीय उपस्थित जनसमुदायहरू, हामी यो अभियानलाई आगामी माघमा, आगामी फाल्गुन महिनामा 21 गतेबाट काँकरभिट्टाबाट सुरु हुने मेची महाकाली राष्ट्रिय अभियानसम्म जोड्न चाहन्छौँ। हामीले अगाडि भनेका थियौँ, 22 गते इनरुवाको यो जनसभापछि हाम्रो अभियानको मैदारो हुनेछ, साङ्गे हुनेछ भनेर हामीले भनेका थियौँ। आदरणीय उपस्थित जनसमुदायहरू, कमरेडहरू, हाम्रो पार्टी केन्द्रले यही अभियानसँग जोड्दै मेची महाकाली राष्ट्रिय अभियान फाल्गुन 21 गतेबाट चैत्र 3 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसैले यो अभियान अन्तर्गत पुरा गर्नुपर्ने केही कामहरू पुरा गर्दै हामी यो अभियानलाई मेची महाकाली राष्ट्रिय अभियानसँग जोड्नेछौँ। त्यो आग्रह म सम्पूर्ण कमरेडहरूलाई र आदरणीय जनसमुदायहरूको बीचमा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीलाई नेकपा एमालेलाई केही मधेसवादी दलका साथीहरूले मधेसबाट ब्यान्ड बाजा बजाएर खेद्छौँ भन्ने अभिव्यक्ति गर्नुभएको थियो। त्यो अभिव्यक्तिका बावजुद हामीले मध्य मधेसका स्थानहरूमा चारवटा जनसभाहरू सम्पन्न गर्यौं र आज यो जनसभा सम्पन्न गरिरहेका छौँ। म मधेसी दलका मित्रहरूलाई निवेदन गर्न चाहन्छु, नेकपा एमाले मधेसमा व्याप्त रहेको शोषण र गरिबीलाई समाप्त गर्न चाहन्छ। त्यो एजेन्डामा आधारित भएर नेकपा एमाले अगाडि बढ्न चाहन्छ। नेकपा एमाले मधेसमा भएको अन्धविश्वास र रूढिवादलाई समाप्त गर्न चाहन्छ। नेकपा एमाले मधेसमा रहेको महिला हिंसालाई, खुनको प्रथालाई, दहेज प्रथालाई समाप्त गर्न चाहन्छ। महिलामाथि गरिने बोक्सी डाइनी जस्ता आरोप प्रत्यारोप र प्रताडनालाई समाप्त गर्न चाहन्छ। नेकपा एमाले मधेसमा रहेका दलित जातिहरूमाथि हुने छुवाछुतलाई समाप्त गर्न चाहन्छ। यस्ता जनताका जनजीविकाका सवालहरू र जनतालाई विभेद गर्ने, उत्पीडनमा पार्ने मधेसका तमाम समस्याहरूको समाप्ति गरेर नेकपा एमाले साँचो अर्थका मधेसी जनताहरूलाई गोलबन्द गर्दै, सुसूचित गर्दै, सचेत गर्दै, सङ्गठित गर्दै तिनीहरूको बलबाट अगाडि बढ्न चाहन्छ। त्यसैले मधेसी दलका साथीहरू, तपाईँहरू मधेसी जनताका वास्तविक एजेन्डाबाट पर भाग्नु भएको छ। मधेसी जनताको कुरा गर्नुहुन्छ तर आफ्नै निज स्वार्थका एजेन्डाहरू उठाइरहनु भएको छ। तपाईँहरू नेकपा एमाले जबसम्म मधेसी जनताका साझा मुद्दाहरूमा आधारित भएर आफूलाई अगाडि बढाउँछ तबसम्म नेकपा एमालेलाई हिमालबाट, पहाडबाट, तराई मधेसबाट बढार्न सक्नुहुन्न। बल्कि नेकपा एमाले अब आउने दुई तहको निर्वाचनमा पहिलो पार्टी भएर सबै स्थानीय तहहरू, प्रदेशका निर्वाचनहरू, संसदका निर्वाचनहरू जितेर पहिलो नेतृत्वदायी पार्टीको रूपमा स्थापित हुनेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको बीचमा यही निवेदन गर्दै कसैसँग नझुकी नडराई शिर उच्चा गरेर मधेसको भूभागमा जनताहरूलाई सचेत गर्ने, सङ्गठित गर्ने काममा अगाडि बढ्नको निम्ति पार्टीको तर्फबाट आह्वान गर्दै, अनुरोध गर्दै म मेरो यो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। धन्यवाद कमरेड। यसपछि 5 मिनटभित्रमा आफ्ना भनाइहरूलाई राखिदिनु हुनको निमित्त म पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड महफुज अन्सारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको विशाल कार्यक्रमको सभानायक नेकपा एमाले जिल्ला कमिटिका अध्यक्ष डाक्टर डोरिकलाल चौधरीजी, आजको यो कार्यक्रमको प्रमुख अतिथि तथा अखण्ड नेपालको प्रणेता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, विशेष अतिथि नेकपा एमाले केन्द्रीय कमिटिका सचिव पूर्व मन्त्री कमरेड भीम आचार्य लगायत नेकपा एमाले केन्द्रीय कमिटिका समकक्षीय कमरेडहरू,
र मञ्चमा आसीन तमाम आदरणीय उपस्थित अतिथि र यो विशाल जेल फिल्डमा उपस्थित आदरणीय जनसमुदायमा म हार्दिक अभिवादन स्वागतम गर्न चाहन्छु। आजको यो उपस्थिति र विशाल सभाको उद्देश्य स्वागतम भाषणमा रमेश कमलले पोखिसक्नुभयो। म 5 मिनटमा दुई तीनटा कुरा राख्न चाहन्छु। यो सभाको आवश्यकता किन पर्यो? सुनसरी जिल्ला भनेको यो 22 वटा जिल्लाको मधेसको जिल्ला मध्ये एउटा प्रमुख जिल्ला हो। यो सुनसरी जिल्ला मोरङ र झापालाई काटेर कोशी पारीको जिल्लामा मिलाउने र 2 नम्बर प्रदेशमा एउटा तराई मधेसको मात्र एउटा प्रदेश बनाउने यो कुरामा हामी सहमत थिएनौँ, हाम्रो पार्टी पनि सहमत थिएन। जसको प्रणेता केपी शर्मा ओली मौजूद हुनुहुन्छ। काङ्ग्रेसले पनि आफ्नो कुरा जो स्वीकार्न गए, माओवादीले यो सब जसो दक्षिणका क्षेत्रहरू काटेर यसमा मिलाइदिउँ इन्डिया खुस हुन्छ भनेर, तर पार्टीका श्रद्धेय अध्यक्षले मान्नु भएन र नेकपा एमाले मानेन। म भनाइको तात्पर्य के हो भने अहिले नेपालमाथि जुन समस्या आइपरेको छ, यो समस्या के हो भने राष्ट्रिय स्वाधीनता र मुलुकको अखण्डता। आदरणीय उपस्थित जनसमुदाय, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्यो र त्यति बेला त्यति समस्या थिएन, सजिलै एकीकरण भयो। तर यो एकीकृत नेपाललाई अहिलेको अवस्थामा एक भित्ता राख्नको लागि र विदेशी हस्तक्षेप कम हुनको लागि आज नेकपा एमाले र नेकपा एमालेको श्रद्धेय अध्यक्षले जुन भूमिका खेल्नुभयो, जसको टारो प्रधानमन्त्रीको पद उहाँले छोड्नु पर्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले के खराब काम गरेको थियो? केपी शर्मा ओलीले के नेपाली जनता, गरिब मधेसी, गरिब आदिवासी, गरिब जनजाति, गरिब थारूको लागि के कार्यक्रम आजको तपाईँ बजेटमा हेर्नुहोस्। यो बजेट ऐतिहासिक बजेट हो। नेपालको सन्दर्भमा हेर्ने हो भने 2007 सालदेखि अहिलेसम्म तपाईँहरू बजेटको मूल्याङ्कन गर्नुहुन्छ भने तमाम बजेट यसपालि जति मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिमको लागि आएको छ, इतिहासमा कहिले आएको थिएन भने के खराब गर्नुभयो? कर्मचारीको तलब 25% बढाउनु भयो, के त्यहाँ मात्र पहाडी कर्मचारी थियो? मधेसी, आदिवासी, दलित, जनजाति सबैले पाए। भनाइको तात्पर्य के हो भने गौ विकास समितिमा दोगुना रकम बढाउनु भयो, के मात्र पहाडमा मधेसमा आएको छैन? समानुपातिक हिसाबले सबै बजेटलाई मधेसको जिल्लाहरूमा, मधेसको तथा उपान्त जिल्लाहरूमा करोडौँ करोड बजेट हाले, तर पनि केपी शर्मा ओली मधेस विरोधी, नेकपा एमाले मधेस विरोधी। म तपाईँहरूलाई भन्न चाहन्छु, यो मधेस विरोधी होइन, हामी भारत विरोधी हौँ, हामी इन्डिया विरोधी हौँ। इन्डियाको कुनै पनि नाजायज कुरालाई हामी नेपालमा सहन सक्दैनौँ। तराई मधेसमा बसेका, पहाडमा बसेका यहाँका जनताले ढुङ्गा खान तयार छौँ। तेल त रोक्यो रोक्यो, तर 4 दिन 5 दिन भोक्दै बसेर सिधा चामल खाएर बस्यो, तर केपी शर्मा ओलीको विरोध भएन। नेपाली जनताले 60 दिनसम्म बिना ग्यासको बाँचे। काठमाडौँको जनताले सुनसरीबाट दाउरा लगेर त्यहाँ आफ्नो नानीहरूलाई पालन पोषण गरे, तर इन्डियाको अगाडि केपी शर्मा ओली झुक्नु भएन। त्यही अखण्ड नेपाल म भन्दैछु, त्यही प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तपाईँहरूको अगाडि मौजुद हुनुहुन्छ। म आदरणीय जनसमुदाय भन्न चाहन्छु, तपाईँहरूले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कहानी र इतिहास थाहा छ होला। दोस्रो विश्वयुद्धमा नेपालका धेरै भूभागहरूले तत्कालीन इस्ट इन्डिया कम्पनीले धेरै भूभागहरूलाई जितेर लगे। तपाईँहरूलाई थाहा छ नि, धेरै भूभागहरू जितेर लगे। हाम्रा वीरहरू लड्दा लड्दै धेरै भूभागहरू बचाए। आदरणीय उपस्थित जनसमुदाय, आज त्यो भूभागमाथि फेरि इन्डियाले ठुलो आँखा गराएर राखेको छ। यो मधेसलाई कसरी टुक्र्याउने, मधेसी जिल्लाहरूलाई कसरी मधेसबाट आउट गराउने र यसलाई कसरी इन्डियामा मिसाउने, यसलाई कसरी सिक्किमीकरण गर्ने भन्ने अभियान लागेको छ। नेकपा एमाले र तपाईँ आदरणीय नेपाली जनताको जुन सहयोग, जुन स्नेह, जुन माया नेकपा एमालेसँग छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र एमाले विश्वास दिलाउन चाहन्छ कि कदापि नेकपा एमाले जनताको यो वीर जनताहरूको रगतमा एक इन्च पनि तलमाथि गर्ने वाला छैन। यो गद्दार प्रचण्ड, यो गद्दार शेरबहादुर देउवा, म तपाईँहरूलाई भन्नुहुन्छ, म यो नेकपा माओवादी भन्ने नाम राखेको छ होइन, नेकपा भारतवादी नाम राखोस् ब्राकेटमा।
नेकपा माओवादी किन राखेको? नेकपा भारतवादी राखोस् र भारतको दलाली गरोस्। किनभने नाम जतिसुकै क्रान्तिकारी भए पनि व्यवहारले तपाईँहरू हेर्नुहुन्छ। यो प्रचण्ड भारतको एक नम्बरको दलाल। हामी त भन्दै थियौँ भारतको एक नम्बरको दलाल यो राजेन्द्र महतो, यो उपेन्द्र यादव, यो महन्त ठाकुर। तर आज भारतको एक नम्बरको दलाल पुष्पकमल दाहाल। हेर्नुहोस्, स्थानीय चुनावको मिति तिथिको एकदम बखेडा झिकिरहेछ। आज भोलि, आज भोलि, आज भोलि नाच र डान्स गर्दैछ। काठमाडौँ छोडेर बाहिर हिँड्दैछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने के यही हो राष्ट्र चलाउने? भारतले जे भन्छ त्यही गर्छ, यो चुनाव पनि गराउँदैन। तपाईँहरूलाई याद राख्नु, यो त मात्र नौटङ्गी रचेको हो। यो नौटङ्गी रचेर कति दिनसम्म सत्तामा बाँच्न सकिन्छ र कसरी त्यो सत्तालाई गोलमल्याएर आफ्नो सुरक्षा गर्न सकिन्छ भन्ने कुरा मात्र आएका छन्। त्यसो भएको हुनाले तपाईँ आदरणीय जनसमुदायहरू, तपाईँहरू सचेत हुनुहोस्। म भन्न चाहन्छु, यो मुलुकको अखण्डता अहिले पनि खतरामा छ। यदि यो खतराबाट बचाउन चाहनुहुन्छ भने एकमात्र नेता र एकमात्र पार्टी नेता केपी शर्मा ओली, पार्टी नेकपा एमाले हो, अर्को विकल्प छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, हिजोसम्म बुढापाकाहरूले एक मतले भन्छ म त जन्मजातै काङ्ग्रेस, म जन्मजातै मधेसवादी, म जन्मजातै के, म जन्मजातै के। तपाईँहरूको जन्मजात होइन। राष्ट्रलाई बचाउनु छ भने नेकपा एमाले माथि विश्वास गर्नुहोस्। किनभने यो मधेसी पार्टीहरूलाई, किनभने यहाँ धेरै थारू मधेसी आदिवासी हुनुहुन्छ। म एउटा कुरो भन्न चाहन्छु के मसँग सेन्सस छ, डाटा छ, म त्यो डाटाको आधारमा भन्न चाहन्छु। मधेसी पार्टीहरूको भागमा जति समानुपातिक सिटहरू परे, राजेन्द्र महतोलाई तपाईँहरू चिन्नुहुन्छ, भारतको एक नम्बरको दलाल। उहाँको पार्टीमा समानुपातिक सिटमा कोही मधेसका उराउँ, मधेसका मुसलमान, मधेसको यादव, मधेसको कोही भेटाएन, भेट्यो आफ्नै श्रीमती, समानुपातिकमा आफ्नै श्रीमतीलाई। हेर्नुहोस्, यो मधेसवादी हो कि श्रीमतीवादी पार्टी हो? अनिल ठाकुर, अनिल झा समानुपातिक सिट भेटायो, मधेसमा कोही चेलीबेटी भेटाएन रे उसलाई। कसलाई गर्यो? आफ्नै श्रीमतीलाई। अब यो मधेसवादी हो कि श्रीमतीवादी? आदरणीय समुदाय, समय कम छ, म अरू कुरा भन्न चाहन्थे। यी मधेसवादी पार्टीहरू मधेसका नाममा जुन मधेसी जनताको डङ्का पिट्दैछ, अब धेरै दिन चल्नेवाला छैन। त्यसो भएको हुनाले मधेसी जनताको, तराई आदिवासीको नेकपा एमालेसँग जुन प्रेम, जुन लभ, अभूतपूर्व लभ कायम भएको छ। जसरी एउटा केटा र केटीलाई कलेजमा पढ्ने केटाकेटीको बिच लभ भएपछि छुटाउँदाखेरि के हालत हुन्छ? पोइजन खान्छ, झुन्डिएर मर्छ। अब नेकपा एमालेको तमाम मधेसी साथीहरू जुन लभ भएको छ, तपाईँहरू झुन्डिन तयार, मर्न तयार, तर एमाले छोड्न तपाईँ तयार हुनुहुन्न। त्यसो भएको हुनाले मधेसी पार्टीहरू खबरदार, आफ्नो हैसियतमा रहेर कुरा गर, आफ्नो हैसियतमा रहेर बोली बोल। इन्डियन दूतावासले जे जे सिकाउँछ त्यो कुरा नबोल। अब भारतीय दूतावासले पनि अब हामी भारतको, तपाईँहरूले भन्न चाहन्छु कि हामी नुन मगनीमा खाएको, नुन पनि किनेर खाएको, साइकल पनि किनेर चढेको, मोटरसाइकल पनि किनेर चढेको, पेट्रोल पनि किनेर हालेको, सित्तैमा के दिएको छ? केही दिएको छ? यदि उसले रोक्यो भने हामी अर्को देशमा ताइवानबाट मगाउँछौँ, चाइनाबाट मगाउँछौँ। हामी 5000को साइकल 6000मा तिर्न तयार छौँ, तर झुक्न तयार छैनौँ। पेट्रोल हामी 101 रुपियाँ होइन, 130 रुपियाँ किन्न तयार छौँ, तर तिम्रो अगाडि झुक्न तयार छैनौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, समय कम छ, म आफ्नो भनाइलाई यही अन्त गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु र अन्तमा भन्न चाहन्छु फेरि एकपटक, अबको यो नेपाल बचाउने जिम्मेदारी नेकपा एमालेको श्रद्धेय अध्यक्ष कवि केपी शर्मा ओलीको टाउकोमा, पार्टी नेकपा एमालेकोमा। त्यसो भएको हुनाले तपाईँहरू जोरदार रूपमा अबको अभियानमा लाग्नुहोस् र नेकपा एमाले यहीँबाट मुलुकको विशाल सर्वशक्तिमान सबैभन्दा ठुलो दल होइन, बहुमत प्राप्त दल कायम हुनेछ भन्ने तपाईँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै म आफ्ना दुई शब्द यही समाप्त गर्छु। धन्यवाद। लाल सलाम, अभिवादन।
आदरणीय उपस्थित जनसमुदायहरू, अब यसपछि आजको यस जनसभाको प्रमुख अतिथि, नेपाली जनताको आशा र भरोसाको केन्द्र र नेपाली राजनीतिको सबैभन्दा चर्चित व्यक्तित्व, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीलाई आजको वर्तमान राजनीतिको बारेमा यहाँ उपस्थित जनसमुदायलाई सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण सुनसरीवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज देश एउटा तीव्र परिवर्तनको क्रमबाट गुज्रिरहेको बेला संक्रमणकाल कसरी टुङ्गिन्छ या टुङ्गिन गाह्रो छ, यसको बहस चलिरहेको बेला विभिन्न प्रकारका आशंकाहरू अन्यल देशमा फैलाइएको बेला नेकपा एमाले आज सुनसरीको सदरमुकाम इनरुवामा यस आम सभाको आयोजना गरेको छ, जसले यहाँको उपस्थितिबाट पनि बताइसकेको छ अब नेकपा एमाले कसरी अगाडि बढ्दैछ, नेकपा एमाले कस्ता नीतिका साथ अगाडि बढ्छ, एमालेका सोच दृष्टिकोण र धारणाहरू कस्ता छन्, त्यस विषयमा आफ्ना धारणाहरू राख्नका निम्ति नै यो सभाको आयोजना भएको हो। यस सभाको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सभा सफल भइ नै सकेको छ। यहाँहरू अत्यन्त उत्साहका साथ टाढा टाढादेखि आफ्ना वेशभूषा पहिरन र झाँकीहरू सहित यहाँ आउनुभएको छ। आफ्ना पहिरनहरूका साथ यहाँ आउनुभएको छ। यस कार्यक्रमले भौगोलिक आधारमा नेपालीहरूलाई छुट्याउने प्रयासहरू, घृणा, परस्परमा घृणा फिजाउने, द्वन्द्व बचाउने, झगडा लगाउने प्रयासहरू तपाईहरूले अस्वीकार गरेको कुरा यस कार्यक्रमबाट स्पष्ट भएको छ। यहाँ अधिकांश आजकलको भाषामा भन्ने गरिएको मधेसी समुदाय छ, तराईवासी, सँगसँगै पछि तुलनात्मक रूपमा पछि आएर मधेस बसेका साथीभाइहरू पनि छन् र यसले एउटा राष्ट्रिय एकताको भावना देखाएको छ। तपाईहरूको यस भावनालाई, तपाईहरूले प्रदर्शन गरेको यस भावनालाई म सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज 4 महिने अभियानको समापनको सन्दर्भमा 4 महिनासम्म हाम्रो पार्टीका नेता कार्यकर्ता साथीहरूले गाउँ गाउँमा गएर पार्टीका नीतिहरू के हुन्, दृष्टिकोणहरू के हुन्, अब हामी कसरी अगाडि बढ्नुपर्छ, नेपाललाई कसरी अगाडि बढाउनुपर्छ, त्यस सम्बन्धमा भनिसक्नुभएको छ। यसभन्दा अगाडि साथीहरूले कुरा राखिसक्नुभयो, धर्मराजले राख्नुभयो, महफुजले राख्नुभयो, उहाँहरूले राखेका कुराहरू, तर्कहरू यहाँहरूले सुनिसक्नुभयो। साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने, असमझदारी बढाउन खोज्ने, देशलाई द्वन्द्वमा फसाउन खोज्ने, हामी दाजुभाइ दिदीबहिनीहरूलाई एक आपसमा भिडाउन खोज्ने, एक अर्कामा घृणा गर्न सिकाउने प्रयासहरू भइरहेका थिए, अहिले पनि भइरहेका छन्। यी प्रयासहरू के हुन् त्यसको सम्बन्धमा महफुज आलमले धेरै राम्ररी व्याख्या गरिसक्नु भएको छ। मैले धेरै भन्नु छैन। म आज तपाईँहरूका बीचमा हाम्रो पार्टीका केही नीतिहरू, केही दृष्टिकोणहरू, केही विचारहरू ती मात्रै राख्न चाहन्छु।
यहाँहरूलाई थाहा छ, यो पार्टी स्थापना कालदेखि नै लोकतन्त्रको पक्षमा, स्थापना कालदेखि नै गणतन्त्रको पक्षमा, स्थापना कालदेखि नै सामाजिक न्याय र समानताको पक्षमा, कहिल्यै पनि असमानता र विभेदलाई यसले स्वीकारेन। जागरण, सामाजिक जागरण ल्याउने कुरामा अथवा समाजलाई सामाजिक न्याय र समानताको बाटोमा लानुपर्छ, असमानता र विभेद हटाउनुपर्छ, स्थापना कालदेखि यस पार्टीले भन्दै आयो। यस पार्टीले जातिहरूका बीचमा, भाषाहरूका बीचमा अथवा महिला र पुरुषका बीचमा गरिएका विभेद र असमानताहरू तिनीहरूलाई अन्त्य गर्नुपर्छ भनेर जागरण र अभियानहरू सञ्चालन गर्दै आयो। यस पार्टीले स्थापना कालदेखि नै राष्ट्रियताको पक्षमा आवाज उठाउँदै आयो र यस पार्टीले देशलाई यस्तो उर्वर देश, प्राकृतिक साधन स्रोतहरूले यति सम्पन्न देश, यस देशलाई समृद्ध देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, त्यो अवधारणा ल्याउँदै आयो। अब विगतमा यस पार्टीका यी सोचहरूलाई रोक्नका लागि, यी विचारहरूलाई रोक्नका लागि के कस्ता प्रयास भए तपाईँ हामीले देखेका छौँ। दमन भयो, हत्याकाण्डहरू भए, हाम्रो पार्टीमाथि अनेक प्रकारका हमलाहरू भए, निरङ्कुश राजतन्त्रका हमला, राणा शासनका पहिले हमला, त्यसपछि राजतन्त्रका हमला, विभिन्न समयमा कङ्ग्रेसका हमला हुँदै हुँदै पछिल्लो समयमा आएर क्रान्तिका नाउँमा माओवादी उग्रपन्थी आततायीहरूका हमला, जहाँ हाम्रा होनहार 200 भन्दा बढी, 300 भन्दा बढी कार्यकर्ताहरूको छानी छानीकन हत्या गर्ने काम, अनेक ढङ्गका आक्रमणहरू यस पार्टीमाथि भए। यस पार्टीलाई अगाडि बढ्न नदिनका लागि, यसलाई थिच्याउनका लागि गिरफ्तार गर्ने, कुटपिट गर्ने, मुद्दा लगाउने, हत्या गर्ने यो सिलसिला चल्यो। सत्ता पक्षबाट, सत्ताभन्दा बाहिरबाट पनि हमला एउटै ठाउँमा नेकपा एमालेका देशभक्तिपूर्ण विचारहरू, लोकतान्त्रिक विचारहरू, गणतान्त्रिक विचारहरू, सामाजिक न्याय र समानताका विचारहरू, यिनीहरूलाई रोक्न सकियोस्, राष्ट्रिय एकताका विचारहरू रोक्न सकियोस्, त्यसका लागि र देशलाई समृद्धिमा जान नदिनका लागि यस पार्टी विरुद्ध हमलाहरू गरिए। हामी ती सबै हमलाहरूसँग जुझ्दै आज यस ठाउँमा आइपुगेका छौँ। आज नेकपा एमाले, अघि म यहाँ आउँदै गर्दा, प्रवेश गर्दै गर्दा उद्घोषक साथीले भन्नुभएको थियो, कानुनी रूपमा नेकपा एमाले दोस्रो पार्टी भनिए पनि वास्तवमा आज नेपालमा विचारको हिसाबले, नीतिका हिसाबले, व्यवहारका हिसाबले, संगठनका हिसाबले, जनताको समर्थनका हिसाबले, कार्यक्षमताका हिसाबले, विगतका अनुभवका हिसाबले, त्याग तपस्या र बलिदानका हिसाबले अथवा भोलि अगाडि जाने कार्यक्षमताका हिसाबले नेकपा एमाले हरेक कोणबाट एक नम्बर पार्टी हो, सकारात्मक कुराको कोणबाट। नेकपा एमाले एक नम्बर पार्टी हो भन्ने कुरा स्थापित हुन अलिकति कानुनी र संवैधानिक वैधानिक हिसाबले एक नम्बर पार्टी हो भन्न स्थापित गर्न केही समय लाग्ला, तर नेकपा एमाले यथार्थमा यी प्रतिकूलताका बावजुद एक नम्बर पार्टी हो देशको। अघि मैले कुन कुन क्षेत्रमा एक नम्बर भनेर भने, विकास सम्बन्धी दृष्टिकोणहरू, विकास सम्बन्धी धारणाहरू अरूका कस्ता छन् र एमालेका कस्ता छन् तपाईँहरूले देख्नुभयो। गत वर्ष संविधान निर्माण गर्ने सवालमा नेकपा एमाले खेलेको भूमिका सबैलाई थाहा छ। संविधानै निर्माण हुन नदिने, नेपाललाई स्थिरतामा जानै नदिने, नेपाललाई सधैँ अस्तव्यस्ततामा, सधैँ समस्यामा, सधैँ झैझगडामा, सधैँ जुलुसमा, सधैँ नारा, सधैँ जुलुस, सधैँ बन्द, सधैँ मारामार, त्यसमा फसाउने, केही गरे पनि नमान्ने, केही थरीको तपाईँहरूले देख्नुभएको छ, केही गरे पनि नमान्ने, केही गरे पनि चित्त नबुझाउने, केही गरे पनि सन्तोष नहुने, केही गरे पनि ठिक छ नभन्ने, यस प्रकारका केही शक्तिहरू छन्। तिनका बारेमा मैले धेरै केही भन्नु छैन, तर ती सबै व्यवधानहरूलाई तोडेर, सबै दबावहरूलाई तोडेर हामीले संविधान बनायौँ।
संविधान कार्यान्वयनको पक्षमा हामी छौँ। नेकपा एमाले संविधान कार्यान्वयन अगाडि बढाइसकेको छ, तर अगाडि बढाउँदा बढाउँदै पनि संविधानले तयार गर्नु भनेका संरचनाहरू, राज्यको पुनर्संरचना लगायतका निर्वाचन, निर्वाचित निकायहरू, प्रदेश, प्रदेशको गठन, स्थानीय तहहरूको निर्धारण, त्यसको चुनाव र प्रतिनिधि सभा राष्ट्रिय सभाको गठन गरेर संघीय संसदको रचना, त्यसपछि संघीय संसद र प्रदेश सभाबाट राष्ट्रपति उपराष्ट्रपतिहरूको निर्वाचन सम्मको एउटा अवधि, जो संविधानले तोकेका संरचनाहरू तयार गर्ने, निकायहरू तयार गर्ने, हामी त्यहाँसम्म स्थिरता र स्थायित्वको लागि पुग्न पर्नेछ, संक्रमणकाल टुङ्ग्याउनका लागि पुग्न पर्नेछ। हामी त्यसमा लागिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले छोटो समय जति बेला हामी सरकारमा गयौँ त्यति बेला तराई बन्द थियो, 2 महिना अगाडिदेखि तराई बन्द थियो, 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो सिमानामा, ग्यास पेट्रोल पाइँदैन थियो, मट्टीतेल पाइँदैन थियो, हवाई इन्धन पाइँदैन थियो र डिजेल पाइँदैन थियो। त्यस अवस्थामा अत्यन्तै एउटा भयावह अवस्था त्यो सामाजिक जीवनमा नेपाल फसेको थियो। तर त्यस बेला पनि हामीले धेरै कामहरू गऱ्यौँ। अहिले 6 महिनामा यहाँहरूले देख्नुभएको छ, यी 6 महिना खेर गएका छन्, 6 महिना बर्बाद भएको छ। आज तपाईँहरूले रेडियो सुन्नुभयो भने, टेलिभिजन हेर्नुभयो भने, अखबार हेर्नुभयो भने अब फेरि निर्वाचन नगर्ने भनेर सहमति गर्यो सरकारले। यो व्याप्त छ। यो सरकार निर्वाचन गर्न गठन भएकै होइन, निर्वाचन गर्न यो सरकार बनेकै होइन। त्यसै कारण यस सरकारले निर्वाचन गराउन्न भन्नु ठुलो कुरा होइन, अनौठो कुरा होइन। यसले निर्वाचन नगराउन सक्छ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, विश्वस्त रहनुहोस्। हामी संवैधानिक र राजनीतिक सङ्कट नेपालमा आउन दिँदैन। 74 साल माघ 7 गतेभित्र यदि प्रतिनिधि सभा उपस्थित भएन भने संवैधानिक त्यसै गरेर राजनीतिक सङ्कट भयावह ढङ्गले पैदा हुन्छ देशमा। जुन कुरा नेकपा एमाले कुनै पनि हालतमा हुन दिन तयार छैन, हुन दिँदैन। त्यो कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। वास्तवमा नेकपा एमाले यति कामका लागि अत्यन्तै दृढ छ र अगाडि बढ्छ। यति बेला म सरकारलाई भन्न चाहन्छु, बिना छलछाम, ढाडछल नगरी, छलछाम नगरिकन निर्वाचनको घोषणा गर, निर्वाचन गराऊ। निर्वाचन गराउन सक्दैन सरकार भने त्यस्तो सरकारको काम हुन्न। अहिले मैले त्यति मात्रै भन्न चाहन्छु, त्यस्तो सरकारको काम हुन्न। त्यस्तो अवस्थामा निर्वाचन गराउनका लागि, संक्रमणकाल टुङ्ग्याउनका लागि, संविधान कार्यान्वयन गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि हामीले जेसुकै पनि गर्नुपर्ने हुन सक्छ। हामीहरूमाथि झुटा आरोपहरू छन्। अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो कस्ता कस्ता आरोपहरू हामीमाथि छन्। म ती आरोपहरूको सम्बन्धमा धेरै गहिराउन आवश्यक ठान्दिनँ। ती जनतामा नजाने, जनताका लागि काम नगर्ने, देशका लागि काम नगर्ने, स्थिरता र स्थायित्वतर्फ देशलाई जान नदिने गलत उद्देश्यका साथ अन्तैबाट सञ्चालित भएर क्रियाशील भइरहेका तत्त्वहरू, उनीहरूले के आरोप लगाउँछन् लगाउँदैनन् भन्ने कुरा होइन। म यहाँहरूलाई भन्न चाहन्छु, तराईका निम्ति अहिलेसम्मको बजेट, अहिलेसम्ममा सबभन्दा तराईका लागि, विकासका लागि विकासमुखी बजेट, तराईमुखी बजेट, जनतामुखी बजेट नेकपा एमालेको नेतृत्वमा म प्रधानमन्त्री हुँदा आएको बजेट जति अर्को कुनै बजेट नेपालमा कहिले आएको थिएन, अब पनि कसैले ल्याउन सजिलो छैन। तराईका लागि हामीले सिँचाइका प्रबन्धहरू सन् 2088 सम्ममा, विक्रम सम्वत सन् होइन, विक्रम सम्वत 2088 सम्ममा अथवा अब 15 वर्षभित्र स्रोत प्रयोग गरेर सिँचाइ हुने ठाउँमा त्यो पुर्याउने, नहुने ठाउँमा सोलर ऊर्जा लगायतका विधिबाट अरू सतहको पानी त्यसलाई हामीले प्रयोग गर्ने ती कामहरू हामीले अगाडि बढाएका हौँ। त्यसका निम्ति हामीले बजेट छुट्याएका हौँ। यहाँहरूलाई थाहा छ, 19 वर्षदेखि हुलाकी राजमार्गको चर्चा थियो, बनेको थिएन। 420 करोड रुपियाँ यसपल्ट बजेटमा छुट्याएर हुलाकी राजमार्ग हामी तयार गर्दैछौँ। ठेक्का लागिसकेका छ, अब काम अगाडि बढ्छ। यहाँहरूले देख्नुभएको छ पूर्व पश्चिम राजमार्ग 4 लेन 6 लेनको विस्तृत बनाउने त्यो काम हामीले अगाडि बढाएका छौँ। विद्युतीय रेल त्यो माथि पहाडका टाकुराबाट कुद्ने होइन, विद्युतीय रेल मेचीदेखि महाकालीसम्म हामी लान्छौँ। त्यो विद्युतीय रेल हामीले योजनामा राखेका छौँ र अब छिट्टै नै तपाईँहरूलाई आनन्द लाग्नेछ, मजा लाग्नेछ, ढुक्क लाग्नेछ, सन्तोष लाग्नेछ, खुसी लाग्नेछ। तपाईँहरूका घर अगाडिबाट विद्युतीय रेल अब केही वर्षभित्रमा पूर्व पश्चिम रेल कुद्छ। यहाँबाट पूर्व पश्चिम रेल कुद्छ। पूर्व पश्चिम रेलको कुरा गर्दा केही तत्त्वहरूलाई अनौठो लाग्छ, नेपालमा पनि रेल कुदाउने भनेर अनौठो लाग्छ उनीहरूलाई। तर म भन्न चाहन्छु, हामी पूर्व पश्चिम विद्युतीय रेल दौडाउँछौँ। तराईका निम्ति हामीले अर्को यहाँ कोशी ब्यारेजदेखि, कोशी ब्यारेज होइन जत्रादेखि मकवानपुरसम्मको अर्को राजमार्ग, त्यसको निर्माण, त्यसको योजना गरेर, त्यसको सर्वे गरेर त्यसलाई ठेक्का लगाइसकेका छौँ, त्यो पनि हुँदैछ। यस प्रदेशको विकासका लागि तिमाथाङ्गादेखि जोगबनीसम्म चौडा बाटो, यहाँदेखि धरानसम्मको त हुने नै भयो, त्यसबाहेक तिमाथाङ्गादेखि हामीले बाटो जोड्दैछौँ, जसबाट भारत चीनसँगको हाम्रो व्यापार, हाम्रो त्यसै गरी बङ्गलादेशसँगको व्यापार, हाम्रो भुटानसँगको व्यापार, बङ्गलादेश वा भारत अथवा चीन मार्फत अब विभिन्न ठाउँमा हाम्रा उत्पादनहरू पठाउने, चीनको बाटोबाट पनि हामी उत्पादन पठाउन सक्छौँ, बेच्न सक्छौँ भारतको बाटोबाट, र बङ्गबन्ध हुँदै मङ्गला पोर्ट भन्ने बङ्गलादेशको बन्दरगाह, त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई थाहा छ तराईमा गरिबी निकै चर्को छ। त्यस गरिबीलाई ध्यानमा राखेर एउटा अभियान मैले थालेको थिएँ। अहिले पनि त्यो अभियान त छ, तर कति पुरा हुन्छ, यो सरकारले कति गर्न सक्छ थाहा छैन। तराईका जनतालाई कमसेकम यसपल्ट 20,000 घर, गरिब जनता जसले घर बनाउन सकेको छैन, जो अत्यन्त गरिब छ, उनीहरूका लागि 20,000 घर तराईमा बनाएर बाँड्ने त्यो मैले अभियान सुरु गर्न योजनामा राखेर बजेट छुट्याएको छु। दलितका छोराछोरीहरूलाई, लोपोन्मुख जातिका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने ती कामहरू गरिन्छ। त्यसको घोषणा, त्यसको बजेट र अब गरिबले छोराछोरी पढाउने कुरामा फिस लागो पढाउन सकेन, शुल्कको कारणले पढाउन सकेन, विषयको पैसा तिर्न सकेन भन्ने अवस्था छैन, त्यसको व्यवस्था सरकारले गर्छ। नेपाल गरिब हुने देश होइन, नेपालमा गरिब हुनुपर्ने अवस्था छैन। म यहाँहरूलाई भन्न चाहन्छु, नेपाली जनतालाई, सिँगै नेपाली जनतालाई वर्षभरि खाद्यान्न चाहिने, खानेकुरा चाहिने 94 लाख मेट्रिक टन, 94 लाख मेट्रिक टन चाहिने हो। यस वर्ष मात्रै 104 लाख मेट्रिक टन उत्पादन भएको अथवा लगभग 10 लाख मेट्रिक टन हामीसँग बचत छ, बढी छ हामीले उपभोग गर्ने भन्दा। तर पनि कतै सड्ने, कतै खेर जाने, कहीँ सड्ने, कहीँ गोदाममै सड्ने, कुनै अरू ढङ्गले खर्च हुने, तर फेरि जनता कहाँ नपुग्ने। त्यसकारण मैले प्रधानमन्त्री छँदा घोषणा गरेको थिएँ, धनी हुनका लागि काम गर्नुपर्छ, तपाईँहरू धनी हुने बाटो लिनुहोस्, काम गर्नुपर्छ, मेहनत गर्नुहोस्, नयाँ नयाँ कुरा गर्नुहोस्। तर यदि बाँच्नका लागि हो भने हामीले संविधानमा मानव अधिकारको कुरा गरेका छौँ, बाँच्न पाउने अधिकार भनेका छौँ, खाद्य सम्प्रभुताको कुरा गरेका छौँ। खाद्य सम्प्रभुताको पहिलो कुरा हो मान्छेले खान र बाँच्न पाउनुपर्छ। त्यसकारण मैले घोषणा गरेँ, खानका लागि हो भने नेपाली जनतालाई सरकारले सुतेकै ठाउँमा पनि खाना लगेर खुवाउँछ। धनी हुन काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, खाना चिन्ता नगर्नुहोस्, सरकारले खुवाउँछ मैले भनेको थिएँ। अब विकासको एउटा लहर चल्ने भयो, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण हुने भयो, उद्योगहरू स्थापना हुने भए, विभिन्न औद्योगिक क्षेत्रहरू, विशेष औद्योगिक क्षेत्रहरू ती तयार गरियो, तिनीहरूको विस्तार गरियो। अनि कृषिको क्षेत्रमा पकेट क्षेत्र, ब्लक, जोन, सुपर जोन भनेर 15 बिघाभन्दा माथि हामीले पकेट क्षेत्र भन्यौँ, 100 बिघा हामीले ब्लक भन्यौँ, 500 बिघासम्मको त्यसलाई जोन भन्यौँ, 1500 बिघा 750 बिघा र 1500 बिघाभन्दा माथि त्यसलाई हामीले सुपर जोन भन्यौँ, 1000 हेक्टर, 1500 बिघाभन्दा माथि। झापालाई हामीले एउटा तोक्यौँ धान उत्पादनका लागि सुपर जोन। त्यसै गरेर विभिन्न क्षेत्रलाई, विभिन्न जिल्लालाई, बारालाई माछाका लागि तोक्यौँ, कास्कीलाई सब्जीका लागि तोक्यौँ, काभ्रेलाई आलुका लागि तोक्यौँ, दाङलाई मकैका लागि तोक्यौँ। यसरी विभिन्न ठाउँमा सुपर जोन, कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, किसानहरूलाई सहुलियतमा ऋण, युवाहरूका लागि योजना पेश गर, सर्टिफिकेट देखाऊ, ऋण लैजाऊ, काम गर, विदेश जानु पर्दैन, आफ्नै देशमा केही गर, परिवारमै बस, केही नयाँ सिकेका कुराहरू गर, सिकेका छैनौ भने अरूसँग सिक, सहकारीको माध्यमबाट पैसा छैन भने हामी धेरैजना मिलेर केही काम गर्न सक्छौँ। केही केही ठाउँमा अभ्यासहरू पनि भएका छन्। झापामा केही महिला दिदीबहिनीहरूले 110 बिघा जमिन लिनुभएको छ, महिलाहरूले मात्रै 110 बिघा जमिन महिलाहरूले मात्रै लिनुभएको छ। उहाँहरूले सहकारी चलाउनु भएको छ। त्यहाँ उहाँहरूले ठेक्कामा लिनुहुन्छ जमिन, 32 मन दिनुहुन्छ प्रति बिघाको, र उहाँहरू त्यो खेत लिएर सहकारीबाट चलाउनुहुन्छ। उहाँहरूको हातले धान रोप्नु पर्दैन, धान हातले रोप्नुहुन्न, धान हातले काट्नुहुन्न, गोरुले मार्नुहुन्न, सबै कुरा मेसिनले गर्छ। आधुनिकीकरणको बाटोमा उहाँहरूले लानुभएको छ, आधुनिकीकरणको ढङ्गले काम गर्नुभएको छ, त्यो गर्न सकिन्छ। म हाम्रा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, दिदीबहिनीहरूले सहकारीमा मिलेर केही कामहरू गर्न सक्नुहुन्छ, नयाँ उद्योग खोल्न सक्नुहुन्छ, बगैँचा लगाउन सक्नुहुन्छ, अरू कामहरू गर्न सक्नुहुन्छ, व्यापारहरू गर्न सक्नुहुन्छ, साना घरेलु मझौला उद्योगहरू गर्न सक्नुहुन्छ। लघुवित्त आयोजनाहरू, अनेक प्रकारका आयोजनाहरू सञ्चालित भइरहेका छन्। राष्ट्र ब्याङ्कले पैसा छुट्याएको छ गरिबलाई सहयोगमा दिने, ऋणमा दिने, अनुदानमा दिने, तर त्यो जनतालाई कहाँ कहाँबाट पैसा लिन सकिन्छ र काम लगाउन सकिन्छ, विकास गर्न सकिन्छ, त्यो बताइराखिएको छैन। त्यो बताउन पर्छ। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जनताले विकास कसरी गर्ने हो त्यस कुराको अगुवाई एमाले गर्नुपर्दछ। कृषिमा आधुनिकीकरण कसरी गर्ने हो, परम्परागत ढङ्गले सधैँ हिँडेको बाटो त्यस्तै हो, सधैँ बसेको आँगन त्यस्तै हो, यता फोहोर त्यता फोहोर अब हुँदैन। हामीले नयाँ ढङ्गले सोच्नै पर्छ, नयाँ ढङ्गले जानै पर्छ। ती एमालेका नीति हुन्। एमालेको उद्देश्य पाँचवटा यतिखेर प्रमुख उद्देश्यहरू छन् जो मैले भन्दै आएको छु। एमालेका पाँचवटा उद्देश्यहरू यतिखेर छन्। राष्ट्रियताको स्वभाव एउटा हाम्रो उद्देश्य, मजबुत राष्ट्र, स्वाभिमानी राष्ट्र, गौरवपूर्ण राष्ट्र, स्वतन्त्र राष्ट्र, अखण्डित राष्ट्र। कसैले देशको अहितमा सोचेर कसैको बहकावमा, कसैको उक्साहटमा अथवा कसैको हन्डी खाएर कसैले देश टुक्र्याउने कुरा गर्छ भने त्यो कुरा नेपाली जनतालाई सह्य हुन सक्दैन। हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र अखण्ड नेपालको पक्षमा छौँ। हाम्रो भौगोलिक अखण्डताको हामी रक्षा गर्छौँ र हामी यसरी देशको हितलाई सुरक्षा गर्छौँ। हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रियताको प्रश्न र स्वाभिमानको प्रश्न, यस कुरालाई हामी छोड्न सक्दैनौँ। एउटा कुरा। अर्को लोकतन्त्रको प्रश्न, लोकतान्त्रिक गणतन्त्रको प्रश्न। केही केही तत्त्वहरू यत्तिकै सलबलाएको देखिन्छ। अहिलेको सरकारले बेढङ्गी ताल केही देखायो, यसले स्वतन्त्र सरकारको रूपमा होइन, आदेश तामेल गर्ने सरकारको रूपमा काम गरिरहेको छ। त्यसो भनेर गणतन्त्र बेठिक, लोकतन्त्र बेठिक भन्ने कुरा त्यो सही होइन। लोकतन्त्र ठिक हो, गणतन्त्र ठिक हो, तर अहिलेको सरकार बेठिक हो। अर्को कुनै कमजोरीलाई पन्छाउनका निम्ति हामीले अर्को प्रकारको झन् ठुलो गल्ती, त्यस्तो सोच, त्यस्तो दृष्टिकोण राख्न हुँदैन। हामी लोकतन्त्रका पक्षमा छौँ, लोकतन्त्रका आधारभूत मूल्य मान्यताका पक्षमा छौँ, गणतन्त्रको पक्षमा छौँ। गणतन्त्रको संस्थागतीकरण भइसकेको छ, त्यस पक्षमा छौँ। त्यसै गरेर हाम्रो देशमा हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। हल्ला चलाइएको छ, खास गरी मधेस भन्दै हल्ला चलाइएको छ। अधिकारका लागि हामी लडिरहेका छौँ भनेर अधिकार के पाउनु भएन? भोट हाल्न पाउनु भएन कि उम्मेद्वार हुन पाउनु भएन कि प्रतिनिधि छानिन पाउनु भएन कि के हुन पाउनु भएन? म 3 पल्ट सरकारमा गएको छु अहिलेसम्म। कतिजना 3 पल्ट होइन, अहिले मधेसका मुद्दा भनेर कुद्नेहरू, अधिकारको लडाइँ भनेर कुद्नेहरू ती धेरै पटक, दशौं पटक मन्त्री भइसकेका। म 27 महिना मन्त्री भएको छु, सरकारमा छु, प्रधानमन्त्री समेत। तर 17-18 वर्ष मन्त्री भएका छन् तिनीहरू। के गरे उनीहरूले? फाइदा लिने काम, आफू बन्ने काम, आफ्नालाई बनाउने काम बाहेक देश र जनताका लागि केही पनि गरेन। अहिले पनि उनीहरू जनतालाई घर छेउको छिमेकीलाई तल्लो जात भनेर, अछुत भनेर इनार छुन दिँदैनन्, अहिले पनि चापाकल छुन दिँदैनन्। अनि मधेसका जनताका नाममा फाल्तु कुरा गर्छन्। हाम्रो पार्टीले सदैव सामाजिक न्याय र समानता, कसैलाई पनि अधिकार अवसरको विभेद हुनु हुँदैन, अधिकार र अवसर सबैले समान पाउनु पर्छ। यसमा नेकपा एमाले दृढताका साथ लडेको छ। चौथो कुरा, हामी हिमाली भेगमा बस्छौँ नेपालीहरू, कोही पहाडमा बस्छौँ, कोही तराईमा बस्छौँ। यहाँहरूलाई म भनौँ, म पनि तराईबाटै निर्वाचित भएको सांसद हुँ। 48 सालदेखि पटक पटक तराईबाटै निर्वाचित हुने गरेको छु र तराईका जनताकै प्रतिनिधित्व गरेर म गएको छु। मलाई तराईका जनताले नै मतदान गरेर त्यहाँ पुर्याएका छन्। अब विभिन्न भौगोलिक विविधता, जातिको विविधता, भाषाको विविधता, यो हाम्रो स्वाभाविक कुरा हो। हाम्रो भौगोलिकदेखिका विविधता छन् र हामी 125 जसो जात जाति भाषा भाषीका जनता छौँ। यो विविधता प्राकृतिक विविधता जस्तै साह्रै सुन्दर उत्कृष्ट कुरा हो। यति सानो देश छ, त्यो सुन्दरतालाई हामीले सदुपयोग गर्नुपर्छ। कलहको विषय, घृणाको विषय, द्वेषको विषय, झगडाको विषय बनाउन हुँदैन र त्यसरी मिल्दैन। त्यसरी विषय बनाउन हुँदैन झगडाको। हाम्रो विविधतालाई हामीले सुन्दरता, हाम्रो सम्पन्नता मान्नुपर्दछ र हामी एक नेपाली हौँ, नेपाल राष्ट्रका सन्तान हौँ, यस भावनामा हामी जानुपर्दछ र हामी एउटा राष्ट्रका गर्व साथका नेपाली नागरिकहरू हौँ। यो भावना, राष्ट्रिय एकताको भावना र एकजुट भएर नेपालको विकास गर्नुपर्छ। पाँचौँ कुरा, हामी राष्ट्रको विकास, राष्ट्रको उन्नति, आर्थिक समृद्धि, हरेक क्षेत्रमा राष्ट्रको उन्नति, हरेक जनताको आर्थिक उन्नति र सुखी जनताको नेपाल। त्यसै कारण हामीले नारा दिएका हौँ, समृद्ध नेपाल, सुखी नेपाल। यो हामीले नारा दिएका हौँ। हाम्रा नीतिहरू के हुन् र हामी सम्पूर्ण नेपाललाई आधुनिक नेपाल बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, लोकतान्त्रिक नेपाल बनाउन चाहन्छौँ, एकताबद्ध नेपाल बनाउन चाहन्छौँ र देशलाई सुखी जनताको नेपाल, लोकतान्त्रिक एकताबद्ध नेपाल, यसरी हामी अगाडि बढाउन चाहन्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, हामी वास्तवमा यसलाई स्वीकार्न चाहन्छौँ। यही भावनाका साथ नेकपा एमाले अगाडि बढिरहेको छ।
यो भावना अघि साथीहरूले भन्नुभयो, यहाँ प्रकट भएको छ। अब हामी फागुन 21 गतेबाट नेकी महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दैछौँ। फागुन 21बाट हरेक नेकपा एमालेका नेता कार्यकर्ताहरू कुनै न कुनै ठाउँमा फागुन 21 गतेदेखि कुन कुन दिन कुन कुन ठाउँमा कार्यक्रम हुनेछ, राजमार्गका आसपासमा सदरमुकामहरूमा कार्यक्रमहरू हुनेछन्, त्यहाँ हाम्रो सहभागिता हुनेछ। त्यसकारण ती सहभागिताका लागि म आग्रह गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो देशका लागि शक्ति प्रदर्शन गर्ने पनि समय हो, देशका लागि एउटा एकताको सन्देश दिने समय हो, अग्रगामी अपेक्षाको सन्देश दिने समय हो, संक्रमणकाल हामी टुङ्ग्याइ छोड्छौँ भन्ने सन्देश दिने समय हो, निर्वाचन हामी गराइ छोड्छौँ भन्ने सन्देश दिने समय हो र हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ। एकताबद्ध नेपाल समृद्धिका बाटोमा अगाडि बढ्छ, लोकतान्त्रिक ढङ्गले अगाडि बढ्छ। यो सन्देश दिने समय हो। हाम्रा सबै साथीहरू दाजुभाइ दिदीबहिनीहरू त्यसमा सहभागी हुनुहुनेछ, मैले विश्वास लिएको छु। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। विद्यार्थीको चुनाव आउँदैछ, मैले अपेक्षा गरेको छु अनेरा सोभियोले जित्छ, अनेरा सोभियोले जित्नुपर्छ, अनेरा सोभियोले जित्नुपर्छ। किनभने नयाँ पिँढी कस्तो हुने, नयाँ पिँढी देशलाई कता लाने, गलत बाटोमा देशलाई जान नदिन, नयाँ पिँढीलाई फेरि पुराना कष्टका दिन जस्तै नयाँ कष्टका दिनहरू देखाउने होइन हामीले। त्यसका निम्ति नयाँ पिँढीदेखि आन्दोलनलाई ठिक बाटोमा अगाडि लानका लागि अनेरा सोभियोले जित्नुपर्छ। अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु, अनेरा सोभियोलाई जिताउन यहाँहरूले ध्यान दिनुहोस्, सहयोग पुर्याउनुहोस्। आफ्ना छोराछोरीहरूलाई, भतिजा भतिजीहरूलाई, भान्जा भान्जीहरूलाई, नाति नातिनीहरूलाई तपाईँहरूले परिचालन गर्नुहोस्, छर छिमेकीलाई परिचालन गर्नुहोस्। सही सङ्गठन, सही पार्टी एमाले हो, सही विचार एमालेका विचार हुन्। एमालेको साथमा जो छ त्यो सही छ, एमालेको विरोधमा जो छ त्यो सही छैन, त्यो गलत छ। गलततिर लाग्न दिनु हुँदैन, सहीतिर लगाउनुपर्छ। यस काममा यहाँहरूले भूमिका खेल्नुपर्छ। कुनै पनि क्याम्पस अरूले कसरी जित्ने, किन जित्ने? अब आउने चुनाव कुनै पनि एउटा वडामा पनि एमाले बाहेक अरूले जित्ने कारण के, आधार के, किन जित्ने अरूले? त्यसकारण म आग्रह गर्न चाहन्छु, नयाँ नेपाल निर्माण गर्ने बाटोतिर अगाडि बढौँ। हामी अत्यन्तै सुदृढ एकताका साथ आत्मविश्वास लिएर अगाडि बढौँ। समृद्ध नेपाल बनाउन सकिन्छ, नयाँ नेपाल बनाउन सकिन्छ। मैले प्रधानमन्त्री भएर केही समयमा हेरेँ, राजमार्ग विस्तार गर्ने कुरा, रेल बनाउने कुरा, विद्युतीकरणलाई अगाडि बढाउने कुरा अथवा राजमार्गबाट सदरमुकाम र सिमानासम्म 6 लेनको बाटो पुर्याउने कुरा, यी सबै कुराहरू हामीले आयोजनामा राख्यौँ। कृषिको आधुनिकीकरणदेखि लिएर पर्यटनको विकाससम्मका कुरा हामीले राख्यौँ। यो एक नम्बर प्रदेश अत्यन्तै उन्नत सम्भावना भएको प्रदेश छ। यसलाई हामीले विकसित गर्न सक्छौँ र सक्नुपर्छ। त्यसका लागि अरूले कसैले होइन, हामीले गर्छौँ। हामी तपाईँ हामी जनताले गर्ने हो। त्यसको अगुवाई नेकपा एमाले गर्छ, नेकपा एमालेका सही नीतिहरूले गर्छन्। नेकपा एमालेसँग जनताको बहुदलीय जनवाद छ, नेकपा एमालेसँग सुदृढ सङ्गठन छ, नेकपा एमालेसँग देशभक्ति छ, नेकपा एमालेसँग लोकतान्त्रिक भावना छ, नेकपा एमालेसँग देश विकास गर्ने सोच छ, दृष्टिकोण छ। नेकपा एमालेसँग अरू पार्टीहरूसँग नभएको साह्रै महत्त्वपूर्ण कुरा इमान छ एमालेसँग। त्यसकारण एमाले जित्छ, एमाले सफलता साथ अगाडि बढ्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसका निम्ति एकताबद्ध भएर भ्रमहरूलाई तोडेर, भ्रम पर्न नदिएर, छरछिमेकीहरूलाई पनि भ्रमबाट मुक्त गरेर अगाडि बढौँ। अब म आग्रह गर्न चाहन्छु, अहिलेसम्म विभिन्न पार्टीमा भ्रमवश, कारणवश हिजो सम्पर्क सम्बन्ध अनेक कुराले विभिन्न पार्टीमा लागियो होला, तर म साथीहरूलाई भन्न चाहन्छु, हिजो भुलवश, भ्रमवश, सङ्गतले वा कुनै कुराले राम्ररी नबुझिएर पनि कुनै पार्टीमा लाग्यो होला, छिमेकी साथीभाइ आफूभन्दा मान्ने गर्ने मान्छे लागेको भनेर पनि लाग्यो होला। अबसम्ममा थाहा भइसक्यो नि, नेकपा एमाले सही पार्टी हो, यो नेपाली जनताको पार्टी हो, यो नेपाली राष्ट्रको पार्टी हो, राष्ट्रको पहरेदार गर्ने पार्टी हो, विकासको रथ हाँक्ने पार्टी हो, एकताको निम्ति हो, अत्यन्त मजबुत बन्धन गाँस्न सक्ने पार्टी हो। अनि यस पार्टीलाई छोडेर यो पार्टी तपाईँको घर आँगनमा हुँदा हुँदै अरू पार्टीहरूमा लाग्नु बिल्कुलै उचित होइन। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि नेकपा एमालेमा आउनुहोस्। हिजो भ्रमवश अन्यत्र हुनुभएको भए पनि आग्रह गर्दछु म, एमालेमा प्रवेश गर्नुहोस्, एमालेमा आउनुहोस्, आउनुहोस्, मिलेर देश बनाऊ। केही समय अगाडि रमेश श्रेष्ठजी नेकपा एमालेमा आइसक्नु भएको छ। अलिक अगाडि चुनाव अगाडि कृष्ण राईजी आउनुभयो सुनसरी 1 नम्बरमा। अरू साथीहरू थुप्रै आइरहनु भएको छ। महत्त्वपूर्ण ढङ्गले अन्यत्रै बसेर भूमिका खेलिरहेका साथीहरू एमालेमा आउनुभएको छ। अरू साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले यसो विचार गर्नुहोस् त, एमालेलाई अघिल्लै चुनावमा बहुमत दिन पाएको भए अहिले सरकार पनि ढल्दै थियो, यस्तो अवस्था पनि हुँदैन थियो, बाटा बनिराखेका हुन्थ्यो, बिजुली निक्लिराखेका हुन्थ्यो, विकासको लहर अगाडि बढिराखेका हुन्थ्यो। चुकियो त्यति बेला चुनावका बेला, अब चुक्न हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आउनुहोस्, नेकपा एमाले तपाईँहरूको पार्टी हो, नेकपा एमाले तपाईँ हाम्रो पार्टी हो, नेकपा एमालेमा प्रवेश गरौँ, देश बनाऊ। यस कार्यक्रमपछि यस कार्यक्रमले दिएका सन्देशहरू यहाँहरूले लिएर गाउँ गाउँमा जानुहुनेछ। अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि जागरुक बनाउनु हुनेछ, एकताबद्ध बनाउनु हुनेछ र राष्ट्र निर्माणको अभियानमा हामी अगाडि बढ्नेछौँ। यही अपेक्षाका साथ यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
आदरणीय उपस्थित जनसमुदायहरू, अब हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहेको छ र पार्टी प्रवेशको कार्यक्रममा पार्टी प्रवेश गर्नुहुने विभिन्न गाविसहरूबाट, नगरहरूबाट प्रवेश गर्नुहुने नवप्रवेशी मित्रहरूलाई पूर्वपट्टि, मञ्चको पूर्वपट्टिको भागमा ल्याएर पङ्क्तिबद्ध भएर राखिदिनु हुन म स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो काम हुन्जेलसम्मका लागि म जनसांस्कृतिक महासंघका कलाकारहरूबाट एउटा सानो प्रस्तुति राखिदिनु हुनको निमित्त म जनसांस्कृतिक महासंघका कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।